पहाडमा नियमित भारी वर्षा भइरहेको छ र सप्तकोशी नदीमा यति बेला पानी तुफानमा छ। यति बेला हामी राजावास बाँधमा छौँ र तपाईँ हेर्न सक्नुहुनेछ, पानीमा कटनिया नलागोस्, कोशीमा कटनिया नलागोस् भनेर यसरी बोराहरू तयारी अवस्थामा राखिएको छ। पहाडमा भारी वर्षा भइरहेको छ र खास गरेर कोशी नदीमा पानी तब विकराल रूप लिन्छ जब पहाडमा भारी वर्षा हुन्छ। र याद राख्नुहोला, कोशी नदीको रफ्तार, पानीको स्पिड माथिबाट थाहा हुँदैन, पानीको सतहको तलबाट पानीको वेग, पानीको स्पिड थाहा हुन्छ। नमस्कार, म हुँ पवन रौनियार। कृपया भिडियो स्किप नगर्नुहोला। तपाईलाई के लाग्छ, यसपालि बर्खामा कोशी ब्यारेजको अवस्था के होला त? योभन्दा अगाडि पटक पटक 56मा 56 फाटक कोशी ब्यारेजको खोलिएको छ। अवस्था जीर्ण छ, तर कोशी ब्यारेजमा पछिल्लो वर्षौंदेखि काम गर्दै आइरहेका विज्ञहरूको अनुसार 5 लाख होइन, त्योभन्दा पनि बढी क्युसेक पानी आयो भने कोशी ब्यारेज हल्लिनेवाला छैन। आजभन्दा वर्षौं वर्ष पहिले सन् 1961-62तिर जब यो कोशी ब्यारेजको निर्माण भएको थियो, त्यति बेलाको कोशी ब्यारेजको जुन मेटेरियल र अहिले जुन 10 साल, 15 साल, 20 साल अगाडि बनेको पुलहरूको मेटेरियलमा फरक छ। किनभने आजभन्दा केही दिन अगाडि मात्र भारतको भागलपुर स्थित गङ्गा नदीको पुल रातारात भाँचिएको थियो। त्यो पुल बनेको खासै बढी भएको थिएन, मात्र 20 वर्ष भएको थियो। सन् 2001तिर त्यो पुलको उद्घाटन भएको थियो। भनेपछि 20, 25, 26 वर्ष मात्रै भएको थियो त्यो पुल बनेको, तर कोशी ब्यारेजको निर्माण भएको आज झन्डै झन्डै 70 वर्षको हाराहारी, झन्डै झन्डै 60-70 वर्षको हाराहारी हुन आँट्यो सन् बनेको निर्माणको समयदेखि। अब तपाईँको विचारमा के लाग्छ, के छ त कोशी ब्यारेजको यसपालिको अवस्था? र अहिले पहाडमा भारी वर्षा हुँदैछ र कोशी नदीमा ह्वात्तै पानी बढ्दैछ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कृपया कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।